मेयर, एकपटक यो क्षेत्रको सांसद राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि जिताउनुहोस्। यदि 5 वर्षमा तपाईसँग गरिएका बाचा निभाइएन भने घन्टी निषेध घोषणा गरिदिनुहोस् सूर्योदय नगरपालिकालाई, यो क्षेत्रलाई घन्टी निषेध घोषणा गरिदिनुहोस्। किनकि हामी धोका दिन र दोकान चलाउन आएका होइनौँ। तपाईसँग गरेका बाचा निभाउन र तपाईँ र हामी सँगसँगै हिँडेर यो देशमा परिवर्तन ल्याएर यसलाई समुन्नत र समृद्ध बनाउने सपना बोकेर आएका। म अहिलेलाई यति मात्र भन्न चाहन्छु। मेरो आदरणीय सभापतिले, महामन्त्रीले यसपछि धेरै कुरा राख्नु नै हुनेछ। तपाईँको यो उपस्थितिका लागि फेरि पनि हृदयदेखि नै धन्यवाद दिँदै बिदा चाहन्छु। जय देश, जय घन्टी, ओ तागेरा निमा बुबाङ्गा सेवारो।
राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य प्रखर वक्ता रमेश प्रसाईज्यूलाई एकताल जोरदार ताली। उहाँले हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर हाम्रो यो नगरमा उहाँका पाउहरू पारिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्दै अब यस पछाडि म राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालज्यूलाई आफ्ना भनाइहरू सहित पार्टीका विचार, नीति, सिद्धान्तको बारेमा केही कुराहरू चाहिँ हाम्रा नागरिकहरूलाई बताइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आदरणीय इलामवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सम्पूर्णमा नमस्कार। इलाममा यहाँनिर इलाम आउँदै गर्दाखेरि धेरैजनाले भन्नुहुन्थ्यो, योभन्दा पटक अगाडि पनि धेरै पटक आएको छु र धेरैजनाले यहाँ भन्ने गर्नुहुन्छ इलामको मौसमको विश्वास छैन र वास्तवमा नै हामी यहाँ बसिरहँदाखेरि पनि यहाँको मौसम घरि घाम लाग्ने घरि पानी पर्ने यो भइरहेको छ। यहाँको यो सुन्दरताले धेरैजनालाई आकर्षित गर्छ। तर यो इलामको मौसम हुन्जेलसम्म त ठिकठाक नै छ, राम्रै छ र त्यो मौसमको रूपमा ठिक हुन्छ। तर नेपालका पुराना राजनीतिक दलहरूलाई हेर्नुहुन्छ भने इलामको मौसम जस्तै उनीहरूले नेपालको अन्तर्राष्ट्रिय नीतिलाई पनि त्यस्तै ढुलमुल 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 गरेको अवस्था छ। घरि चीनसँग मिलेर भारतलाई तर्साएको छ, घरि भारतसँग मिलेर चीनलाई तर्साएको छ, घरि चीन र भारत दुवैसँग मिलेर घरि अमेरिकालाई तर्साएको छ, घरि दुइटैसँग नमिलेको छ। नेपालमा पुराना राजनीतिक दलहरूले जुन प्रकारको अन्तर्राष्ट्रिय कूटनीति गरेका छन् त्यो अवस्थाले गर्दाखेरि नेपालको अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि बिग्रिएको छ। उनीहरूले हामीलाई आरोप लगाउने गरेका छन्, हामी नयाँ छौँ, अनुभवहीन छौँ, हामीलाई केही पनि गर्न आउँदैन भनेर उनीहरूले आरोप लगाउने गरेका छन्। तर तपाईँहरूलाई यति हामी ग्यारेन्टी गर्न चाहन्छौँ, कि उनीहरू जस्तो कम्तीमा ढुलमुले घरि चीनसँग मिल्ने, घरि भारतसँग मिल्ने, घरि अमेरिकासँग मिल्ने यस्तो ढुलमुले प्रकारको कूटनीति त्यो चाहिँ हामी पक्का पनि गर्दैनौँ। यति चाहिँ हामीबाट तपाईँहरूले ग्यारेन्टी लिँदा हुन्छ। हाम्रो अन्तर्राष्ट्रिय नीति कस्तो हुन्छ त? तपाईँहरूलाई बेला बेलामा यहाँ चोक चोकमा, यहाँ टोल टोलमा विपक्षी दलहरूले हामीमाथि आरोप लगाउने गरेका छन्। उनीहरूले भन्छन् हामी कता युरोपियन युनियनबाट परिचालित हो कि भनेर भन्छन्, कहिले अमेरिकाबाट परिचालित हो भन्छन्, कहिले हाम्रो घन्टीले घन्टी नभएर बेल हो भनेर भन्छन्। यी यावत विविध अनेक कुराहरूको आरोप लगाइरहन्छन्। साथीहरू, तपाईँहरू सबैले, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले एउटा कुरा बुझिदिनुपर्छ। त्यो के भन्दाखेरि नेपाली काङ्ग्रेसको जन्म वास्तवमा भारतमा भएको थियो। भारतीय काङ्ग्रेसको रूपमा, भारतीय नेपाली काङ्ग्रेसको रूपमा उसको जन्म भारतमा भएको थियो र भारतबाटै उसले आफ्नो गतिविधि सञ्चालन गरिरहेको थियो। काङ्ग्रेस शब्द आफैमा नेपाली शब्द होइन। यो शब्द वास्तवमा यो शब्द आफैमा अङ्ग्रेजी शब्द हो। मैले कुनै विपक्षी दलको नामै तोक्नुपर्ने अवस्था किन आयो भन्दाखेरि उनीहरूले हाम्रो नाम तोकी तोकी उनीहरूले विभिन्न मञ्चमा विभिन्न उनीहरूका राष्ट्रिय स्तरका नेताहरूले हाम्रो नाम तोकी तोकी विभिन्न टीका टिप्पणीमा उत्रिएपछि र आम जनताले हाम्रा भनाइहरू नबुझ्दाखेरि, आम जनताले हामीले नभन्दाखेरि यसै।